उमेश परियारजी यस्तो उहाँ आफू अपाङ्ग हुँदा हुँदै पनि।
र उहाँको अवस्था देखेर चाहिँ अनि एकदमै उहाँको अवस्था यस्तो छ र पनि उहाँले 5000 सहयोग गर्नुभएको छ, यो ठुलो रकम हो।
हेलो एभ्रिवान, नमस्कार। म रेखा राई तपाईहरुको माझमा आज एक सहयोग अपिल भिडियो लिएर आएको छु। पृथ बहादुर बचाउ अभियान। हाल उहाँको दुवै मृगौला फेल भई मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरमा उपचार गराइरहनु भएको छ। बिरामी पृथ बहादुर मगरको घरमा हामी गएर पृथ बहादुर बचाउ अभियानका अभियान अध्यक्ष पर्सराज राईज्यू, सचिव ज्ञानेन्द्र मगरज्यू लगायतका टिमसँग बिरामीको अवस्था र उहाँको उपचारका लागि के कस्तो खर्च लाग्ने हो यही विषयमा गरिएको कुराकानी सुनिदिनुहोस्, हेरिदिनुहोस् र धर्मको हात अघि बढाउनुहोस्। हामी नेपालीको मन धेरै ठुलो छ। हामीले एकजुट भएर उहाँको लागि सहयोग जुटायौँ भने पक्कै पनि उहाँको ज्यानलाई बचाउन सकिन्छ। धर्म गर्न कुनै मन्दिरै जानु पर्दैन। दुःखमा परेको दुखीलाई सानो सुख दिन सक्नु पनि एक ठुलो धर्म हो। त्यसैले सहयोगको सहयोग सबैले गरौँ। बिरामीको उपचारका लागि रकम पठाउनका लागि तल डिस्क्रिप्सनमा खाता नम्बर, ब्याङ्क नाम राखिएको छ। जति सक्नुहुन्छ मनैबाट सहयोग गरौँ। बाँकी कुरा भिडियोमा हेरिदिनुहोस्। धन्यवाद।
दर्शकवृन्द, म रेखा राई फेरि पनि उपस्थित भइसकेको छु। तपाईँहरू हेर्दै हुनुहुन्छ Rekha Rai official YouTube channel र आज म छु आफ्नै जिल्ला उदयपुर जिल्लामा आइपुगेको छु। उदयपुर जिल्लाको गाईघाट बजारदेखि अलिकति माथि नयाँ बस्ती बोक्से चोकमा त्रि.न.पा 10 मा आफ्नै ठाउँ जन्मभूमि। र यहाँ आज म तपाईँहरूको माझ एउटा दुःखको खबर, आफ्नो ठाउँमा एउटा भइरहेको एउटा न्युज तपाईँहरू मार्फत सेयर गर्न गइरहेको छु। पृथ बहादुर मगर बचाउ अभियान लिएर म तपाईँहरूको माझमा आइसकेको छु र दुवै मृगौला फेल भई मानव अङ्ग प्रत्यारोपण केन्द्र भक्तपुरमा उपचार गराइरहनु भएको छ। बिरामी पृथ बहादुर मगरको घरमा आइपुगेको छौँ र हामी भित्र थोरै यहाँ चाहिँ हाम्रो अभियान चलिरहेको छ, तीर्थबहादुर बचाउ अभियान। र आज हामी अभियानका केही सदस्यहरूसँग, केही व्यक्तिहरूसँग उहाँको बारेमा र उहाँको बिरामीको, उहाँको रोगको विषयमा केही छलफल गर्नेछौँ। र तपाईँले पछाडि देख्न सक्नुहुन्छ उहाँको घर रहेको छ, हाम्रो जुन मृगौला पीडित पृथ बहादुरको घर रहेको छ यो चाहिँ। र हाम्रो छिमेकी अङ्कल पर्नुहुन्छ र मैले आएको बेलामा चाहिँ उहाँको अलिकति सहयोगको लागि अपिल गर्नको लागि यो भिडियो बनाउँदैछु। र भित्र गएर हामी थोरै बुझ्नेछौँ उहाँको रोग र उहाँको उपचारको लागि के कति खर्च लाग्छ, उपचार के कस्तो भइरहेको छ, यो विषयमा हामी बुझ्नेछौँ। र यहाँ के भित्र अभियानका अध्यक्षज्यूहरू हुनुहुन्छ र उहाँहरूसँग हामी थोरै, र यहाँ छिमेकीहरू पनि हुनुहुन्छ, उहाँहरूसँगै हामी बुझ्नेछौँ उहाँको बिरामी र उहाँको उपचारको लागि के कति खर्च लाग्ने रहेछ भन्ने कुरा चाहिँ हामी प्रत्यक्ष छिमेकी यानि कि अभियानका अध्यक्षहरूसँगै थोरै कुराकानी गर्न चाहन्छौँ। नमस्कार सम्पूर्णमा। ओके दर्शकवृन्द, र अहिले हामी मृगौला पीडितको घर अगाडिको आँगनमा बसिरहेको छौँ र मैले भन्दा पनि यहाँ हाम्रो अभियानका अध्यक्षज्यू हुनुहुन्छ हाम्रो साथमा पर्सराज राईज्यू, र उहाँसँगै बिरामीको बारे र बिरामीको अवस्था र यसमा कति खर्च लाग्छ र कति लागिसकेको छ र अब कति उठाउनु पर्ने हो, के गर्नुपर्ने हो भनेर चाहिँ फुल जानकारी चाहिँ उहाँसँगै लिन चाहन्छु। So welcome sir.
ल धन्यवाद छ यहाँलाई सबैलाई नमस्कार।
सो अहिलेसम्म एउटा अभियान भनेर चलाइरहनु भएको छ, पृथ बहादुर मगर बचाउ अभियान भनेर चलाइरहनु भएको छ र यसको लागि चाहिँ के गर्दै हुनुहुन्छ र पैसाहरू कति उठ्यो, के उठ्यो, के लाग्ने हो, थोरै तपाईँको मुखबाट।
हजुर हजुर हजुर। ल यहाँलाई प्रश्न गरेर मलाई धेरै खुसी, धन्यवाद यहाँलाई। यो हाम्रो सचेतना टोल विकास अन्तर्गत पर्ने हाम्रो पृथ बहादुर मगरज्यूको चाहिँ 49 वर्षको हुनुहुन्थ्यो। उहाँ अहिले चाहिँ यो मृगौला पीडित अहिले 6 महिना भइसक्यो र उहाँको चाहिँ सुरुमा बीपी हस्पिटल धरानमा चाहिँ उहाँलाई चाहिँ उपचार गरियो र त्यस पछाडि अहिले भक्तपुर के अरे मानव प्रत्यारोपण केन्द्रमा पुर्याइएको छ र उहाँलाई करिब करिब उहाँलाई चाहिँ उपचार गर्ने क्रममा चाहिँ डाक्टर विजय कटुवाल हुनुहुन्छ एकजना कल्पना श्रेष्ठ र सुदीप आचार्य हुनुहुन्छ र उहाँहरूको अनुसार चाहिँ उहाँहरूको दुवै मृगौला ट्रान्सफर गर्नुपर्ने अवस्था देखिएको हुनाले र उहाँको घरको आर्थिक अवस्था पनि अति दयनीय नै भएको कारणबाट हामी एउटा टोल विकास सचेतना टोल विकासको पहलमा अथवा नेतृत्व नै उहाँले दिनुपर्छ भन्ने सबैले अनुरोध गर्नुभएको हुनाले हामीले उहाँलाई अब एउटा यो पृथ बहादुर मगर बचाउ अभियान समिति गठन गरेका छौँ र त्यो समितिले हामी काम सुरु गरेका छौँ।
र एउटा ब्याङ्कमा खाता खोल्ने काम गरेका छौँ। र सुरुमाको दिनमा नै हामी जुन दिन समिति गठन गऱ्यौँ त्यो समिति गठन गरेको दिनमा नै लगभग सुरुवात भएको छ, 15,000 चाहिँ सङ्कलन भयो। र यो हाम्रो लक्ष्य भनेको उहाँलाई बचाउने 15,000 मात्रै, 15,000 सबै मिलाएर 15,000 त्यो दिन प्राप्त भयो हाम्रो के अरे कोषमा।
15-15 हजार,
त्यसपछि खाता खोल्ने काम भयो र उहाँलाई हामीले बचाउनै पर्छ। मानव नाताले उहाँ पनि एउटा चाहिँ मानव हो। घरको आर्थिक अवस्था जुन उहाँले अघि भनिहाल्नुभयो, यो उहाँकै घरमा बसेको छ, उहाँको अलिकति निम्न स्तरीय हुनुहुन्छ, त्यसो भने उहाँलाई बचाउनुपर्छ भन्ने हाम्रो चाहिँ सबैको मनसाय भएको हुनाले यो हाम्रो पृथ्वीबहादुर बचाउ अभियानले हामी यो समितिले कमिटीले एकदम अभियान चलाउनेमा उहाँलाई बचाउनुपर्छ। र उहाँलाई चाहिँ करिब करिब हाल अबसम्म 7 लाख खर्च भइसक्यो र अब पनि 10 लाखसम्म भए उहाँ बचाउन सकिन्छ भन्ने खालको चाहिँ
7 लाख चाहिँ भइसकेको र अझै चाहिने चाहिँ 10 लाख भन्नुभयो होइन त?
हजुर 7 लाख चाहिँ खर्च भइसक्यो र अब अझै 10 लाखसम्म लाग्ने उहाँले अनुमान गर्छ। त्यसका आर्थिक अवस्था अति दयनीय नै भएको कारणबाट 10 लाख भन्ने त अलि ठुलै रकम हो। त्यसो भने हाम्रो यो जुन समितिले यो पृथ्वी बचाउ अभियान समितिले चाहिँ लगभग हामीले 10 देखि 12 लाख उठाउनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ लक्ष्य राखेका छौँ।
अहिलेसम्म अभियान चलाइरहनु भएको छ र सहयोग पनि सबैले दिइरहेको छ होला होइन? सो अहिलेसम्म चाहिँ उठेको रकम चाहिँ कति जम्मा भइसकेको छ यसको बारेमा?
हजुर, अहिलेसम्म धन्यवाद छ यहाँलाई। अहिलेसम्म उठेको मैले सुरु भनिहालेँ, हामी सुरुको दिनमा कमिटी गठन गरेको दिनै हाम्रो 15,000 त प्राप्त खुद भएकै छ र अहिलेसम्म चाहिँ उठाउने क्रम जारी छ। हामी एकदम उसमा चाहिँ अभियानमा छौँ र अहिले एककिन चाहिँ यति भनेको अहिले भन्न सकेका छैनौँ। हामी लक्ष्यमा दौडेको छौँ। हामी लगभग 10 देखि 12 सम्म उठाउनु पर्छ भन्ने चाहिँ सोचमा छौँ। एककिन अहिले हाम्रो हिसाब गर्ने अवस्थामा छ र हामी अभियानमा छौँ।
पीडितलाई हस्पिटल भर्ना गरेको चाहिँ कति भयो उहाँलाई?
अहिले हस्पिटल भएको 6 महिना भइसक्यो उहाँलाई।
6 महिना भयो भनेपछि सुनिसक्नु भएको छ दर्शक पनि, 7 लाख खर्च भइसकेको छ र पनि उहाँको उपचार ठिक भएको छैन, त्यसको लागि अझै 10 लाख चाहिने भएको हस्पिटलबाट एउटा जानकारी आइसकेपछि उहाँहरूले एउटा समिति बनाएर एउटा अभियान चलाइरहनु भएको छ। र मलाई तपाईँले भनिरहनु भएको छ होला घर छ, घर राखेर पनि बचाउँदा हुन्छ भन्नुहुन्छ होला, यसमा चाहिँ के भन्नुहुन्छ? दर्शकले त त्यो पनि भन्ला नि त, घर रहेछ घर बेचेर बचाए भइहाल्यो नि भन्ला, किन सहयोगमा आएको पनि भन्ला, यसमा चाहिँ के भन्नुहुन्छ हाम्रो अध्यक्षज्यू भएको नाताले?
यसलाई मानवताको नाताले जो कोही पनि कमजोर उसले घरलाई, उसलाई त भविष्यमा घरमा बस्नुपर्छ, उसलाई चाहिँ आवास चाहिन्छ। मान्छेले त आवास बेगर बाँच्न सकिँदैन। उसले जीवन पायो तर घरै सकियो भने त उसको त पछि कसरी आवास बेगर उसले बस्नु सक्छ? उसको परिवार छ, छोराछोरी छ, उसले जीवित यापन गर्नुपर्छ। त्यसो भने हाम्रो ध्येय चाहिँ के छ भन्दाखेरि अहिले भर्खरै प्राप्त जानकारी एउटा चाहिँ हाम्रो अपाङ के उमेश परियार होइन, उमेश परियारज्यूले पनि 5,000 दिइसक्नुभयो भन्ने कुरो चाहिँ अहिले जानकारीमा आएको छ। यथार्थ के छ?
यो भन्दा चाहिँ मलाई थोरै कुरा जोड्न मन लाग्यो। हाम्रो उमेश परियार दाई भन्नुभयो, अनि म पनि चिन्छु उहाँलाई चाहिँ, किनभने मेरो गाउँमै टोलै हो। उहाँको चाहिँ लाइक हुन्छ नि दुइटै खुट्टा छैन, हेर्नुहोस् त त्यस्तो मान्छेले त सहयोग गरिरहेछ भने हामी त हात खुट्टा भएको मान्छे हो। म के भन्न चाहन्छु, सबैजनाले मनदेखि सहयोग गरिदिनुहोस्, 1 रुपियाँ होस्, 2 रुपियाँ होस्, 10 होस्, 5 होस्, मनदेखि एउटा आशीर्वाद स्वरूप सहयोग गरिदिनु होला। तपाईँको सहयोगले गर्दाखेरि कसैको ज्यान बच्छ र ज्यान बचेर उहाँले के गर्न सक्नुहुन्छ भने पक्कै पनि गर्नुपर्छ जस्तो लाग्छ एउटा मानवताको हिसाबले। र सबैसँग हुँदैन पैसा, सबैसँग धन हुँदैन, तर मन पक्कै पनि हुनुपर्छ। सो सबैले नै चाहिँ सहयोग गरिदिनु होला र हामी तपाईँलाई सहयोगको लागि अकाउन्ट नम्बर र अकाउन्टको नेम डिस्क्रिप्सनमा पनि राखिदिन्छौँ। र यो थोरै डिटेल्स तपाईँलाई के के कस्तो छ, ब्याङ्क खाताहरू कसको नाममा, कसैले त अब सहयोगी मनहरू हुनेले त गरिदिनुहुन्छ, त्यसको लागि थोरै डिटेल्स।
ल फेरि पनि उहाँलाई धन्यवाद। एकदम सही कुरा उहाँले सोध्नुभयो, हामीले भन्नुपर्ने कुरा नै अहिले प्रश्नमा आइरहेछ। त्यसो हुनाले अब उहाँले भनिहाल्नुभयो हाम्रो मानवता नाताले उहाँलाई बचाउनुपर्छ, हामीले चाहिँ एउटा चाहिँ हिम्मत दिएका छौँ हाम्रो। त्यसो भने उहाँलाई बचाउनुको निमित्त एउटा चाहिँ राष्ट्रिय बाणिज्य बैंक गाईघाट शाखामा हाम्रो एउटा यो पृथ्वी बहादुर मगर बचाउ अभियानको एउटा समितिले खाता खोलेका छौँ र जो जसले उहाँलाई सहयोग गर्ने इच्छुक हुनुहुन्छ भने उहाँलाई फेरि पनि भन्छौँ, उहाँको खाता नम्बर हामीले जसरी पनि उहाँलाई अझ पनि जानकारी गरेको छौँ, 209010000030703001 मा भएको खाता नम्बर हामी खोलिसकेका छौँ। र उहाँले त्यो अभियानलाई यो मृगौला दाता पनि तयार भइसकेको रहेछ। त्यस कारणले हामीले झन् उहाँलाई खर्च आवश्यक छ भन्ने आमनुसी गर्दाखेरि उहाँलाई मृगौला दाता चाहिँ चन्द्रमाया मगर आमा हुनुहुन्छ, उहाँले दिने, उहाँले सहमति भइसकेको हुनाले उहाँलाई फेरि पनि मैले यहाँहरू समक्ष भने हाम्रो राष्ट्रिय बाणिज्य बैंक गाईघाट शाखामा खाता नम्बर 2090100030070301 खाता नम्बर हामीले खोलेका छौँ। कसैले यसरी एउटा इच्छुक दाता हुनुहुन्छ भने सोही खातामा जम्मा गरी एउटा मानवताको नाता देखाइदिनुमा हामी सबैलाई आग्रह गर्न चाहन्छौँ। उहाँलाई यो पृथ्वीबहादुर मगर त मानव हो, उहाँलाई बचाउनुपर्छ। एकजनाले कहिले पनि बचाउन सकिँदैन, सबै मिल्यो भने हामी समितिमा त हामीले चाहिँ एउटा चाहिँ यहाँहरूसँग आग्रह गरिने हो, हामीले समितिले मात्रै गर्ने होइन। यहाँ सबैसँग जस्तै अघि उहाँले पनि भनिसक्नुभयो, एउटा अपाङ्ग व्यक्तिले समेत 5000 अहिले प्राप्त आइसक्यो भन्ने जानकारी आएको छ। त्यसो हुना हामी जो कहिले पनि अलिअलि सहयोग गरेर उहाँलाई बचाउनुपर्छ भन्ने हाम्रो चाहिँ एउटा सङ्कल्प गरेका छौँ र अभियान हामी एउटा समिति लागि परेका छौँ र यहाँले पनि सबैले सहयोग साथ दिनुहुन्छ र यो खातामा पैसा एक पैसा दुई पैसा जे जति हुन्छ उहाँले जम्मा गरिदिनुहुन्छ भन्ने आशा हामी लिएका छौँ।
ओके दर्शकबिन, जति सक्नुहुन्छ यो खाता नम्बर र बैंक खाता हामी तपाईँलाई तल कमेन्ट बक्समा छोड्नेछौँ। सो जति सक्नुहुन्छ मनदेखि गरिदिनु होला। र तपाईँसँग एउटा प्रश्न जोड्न चाहे, तपाईँ त अब यो समितिको अभियानको अध्यक्षज्यू भएर बोल्दै हुनुहुन्छ भने अब घरको कोही सदस्य परिवार पनि होला र पीडितसँग को छ हस्पिटलमा को जानुभएको छ र यहाँ घर परिवारमा कोही उहाँको आफन्तहरू हुनुहुन्छ हुनुहुन्न?
हजुर हजुर हजुर। उहाँको साथमा अहिले जुन उहाँ हुनुहुन्छ उहाँको साथमा आफ्नै श्रीमती कुमारी मगर उहाँ साथमा हुनुहुन्छ। उहाँ पनि यो उहाँको एउटा चाहिँ हाम्रो किनभने प्रश्न थाहा छ, उहाँको एउटा चाहिँ यो टोल विकासको 83 नम्बर घर नम्बर उहाँको हो र त्यो घर नम्बरमा उहाँको सदस्यता कुमारी मगर हुनुहुन्छ। प्रश्न हामीले थाहा छ। यो टोल विकासको अध्यक्षको हैसियतले मैले उहाँलाई प्रश्न थाहा भएको हुनाले उहाँको श्रीमानको स्याहार सुसार गर्नको निमित्त उहाँको आफ्नै पृथ्वीबहादुरको स्याहार सुसार गर्न आफ्नै श्रीमती कुमारी मगर हुनुहुन्छ।
कुमारी मगर हुनुहुन्छ र उहाँले चाहिँ भक्तपुर हस्पिटलमा हुनुहुन्छ। र धन्यवाद सर तपाईँलाई, तपाईँले यो डिटेल्स बताइदिनु भएकोमा। र हामी यही समितिका सचिव पनि हुनुहुन्छ ज्ञानेन्द्र मगरज्यू, उहाँसँग पनि थोरै दुई तिन शब्द के बुझ्न चाहन्छौँ। ओके दर्शकबिन, र मेरो साथमा सचिव ज्ञानेन्द्र मगरज्यू पनि आइसक्नु भएको छ र उहाँलाई म केही प्रश्न आदि त भइसक्यो र उहाँलाई चाहिँ एउटा विशेष प्रश्न सोध्न चाहन्छु। अहिले चाहिँ धेरै यस्तो रोगहरू भन्छ नि सामान्य भइसक्यो, कमन भइसक्यो कि जहाँ पनि यसलाई पनि मृगौला, उसलाई पनि, उसको पनि फेल भयो, उसको पनि फेल भयो भनेर चाहिँ धेरै अभियानकर्ताहरूले चाहिँ चन्दा उठाउने, पैसा उठाउने भनिरहेको देखिन्छ कि। सो यसमा चाहिँ तपाईँहरूको के छ भनाइ?
धन्यवाद। यो अहिले मृगौला रोग चाहिँ मान्छेको खानपानको कारणले गर्दाखेरि, अस्वस्थकर खानाको कारणले गर्दाखेरि, खाना सेवन गर्नाले चाहिँ यो मृगौला रोग अहिले धेरै नेपालमा सर्वव्यापी ढङ्गले अहिले देखा परिसकेको छ। तर हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ उहाँलाई बचाउने र उहाँ सँगसँगै यो परिवारलाई पनि बचाउने हो। मात्र पृथ बहादुर मगरलाई बचाउने होइन, उहाँको सम्पूर्ण घर परिवार, उहाँको छोरा छ, बुहारी छ, उहाँको नातिहरू हुनुहुन्छ, उहाँ सम्पूर्णलाई जोगाउनको लागि हामी अभियानमा लागिरहेको छौँ। र विशेष गरेर यहाँ हामीसँग हाम्रो यो टिम लगायत हाम्रो विभिन्न क्षेत्रबाट धेरै हामीसँग सहकार्य गर्नका लागि जोडिनु भएको छ। उहाँहरू सम्पूर्णलाई हाम्रो यो सफल चाहिँ अभियान सफल बनाउन यहाँहरू सम्पूर्णले चाहिँ हाम्रो कमिटी लगायत जो जति हाम्रो अभियानमा जोडिनु भएको छ उहाँहरू सम्पूर्णलाई यो हाम्रो अभियान जुन हाम्रो टार्गेट छ त्यसलाई पुरा गर्नका लागि सम्पूर्णले सहयोग गर्नुहुन्छ भन्ने नै आशा लिएको छु। र अर्को कुरा फेरि जोड्न चाहेँ र साथसाथै मैले जोड्न चाहिरहेको कुरा चाहिँ अहिले यो अभियानको नाममा चाहिँ धेरै व्यक्तिहरूले विभिन्न सवारी साधन प्रयोग गरेर होइन वास्तविक बिरामीलाई त्यो उठाएको पैसा जान्छ जाँदैन, त्यो पारदर्शी नभइकन उनीहरू हचुवाको भरमा हिँडिरहेको देखिरहेको छौँ। हाम्रै गाउँठाउँमा पनि विभिन्न ठाउँबाट टेम्पोमा एकै खालको धुन, एकै खालको शब्द प्रयोग गरेर धेरै मान्छेहरू यहाँ आसपासमा दौडिरहेको देखिरहेको छौँ। हामी चाहिँ अहिले यो हाम्रो सामाजिक एउटा अभियान त हामी टिम छौँ, हाम्रो एउटा गाउँकै टिम हो, हामी बाहिरको होइनौँ। त्यही भएर हामी के आग्रह गर्न चाहन्छौँ भने हामीले यस्तो यो अभियानहरू योभन्दा अगाडिको ठाउँहरूमा पनि हामी सम्पन्न गरिसकेको छौँ। हामी योभन्दा अलिकति अगाडि शान्ति राई बचाउ अभियान भन्ने एउटा ठुलो बृहत हाम्रो अभियान चलाएको थियौँ, जसमा हामी सफल पनि भएको छौँ। लगभग लगभग 40 लाख पैसा हाम्रो जम्मा भएको थियो। निज बिरामी एप्लास्टिक एमिनिया रोगबाट पीडित बहिनी शान्ति राई पनि अहिले सफल उपचार भएर हाम्रो अगाडि आइसकेकी छिन्। त्यस्तै योभन्दा अगाडि अर्का हाम्रो मृगौला पीडित हुनुहुन्थ्यो, यहीँ तलका एकजना आन्टी हुनुहुन्थ्यो, तीर्थ कुमारी मगर, उहाँको पनि उपचार हामीले सफल बनाएको छौँ। र यो हाम्रो यो तेस्रो अभियानको रूपमा हामीले यो गाउँको अभियान लिएको छौँ। र यो हाम्रो छिमेकीको हाम्रो आदरणीय अङ्कललाई परेको यो जुन समस्या छ यो हाम्रो सम्पूर्ण गाउँकै समस्याको रूपमा लिएको छौँ। हामी सम्पूर्ण गाउँले हरू सम्पूर्ण हाम्रो अभियन्ता टोलीहरूले हामी आग्रह गर्न चाहन्छौँ, यहाँहरू सम्पूर्णले थोरै थोरै भए पनि सहयोग गरिदिनु होला। हामी यहाँहरूसँग धेरै अपेक्षा राख्ने छैनौँ, पक्कै पनि यहाँहरूले धेरै ठाउँमा सहयोग गर्दै आउनुभएको छ। यो थोरै थोरै रकमबाट हामी एकमुष्ट रूपमा लगभग हाम्रो टार्गेट 10 लाखदेखि 12 लाखसम्मको छ, त्यो हामी टार्गेटमा हामी पुग्नेछौँ र अहिलेसम्म हामी लगभग 1 लाखको हाराहारीमा हामीले बैंक खातामा जम्मा भइसकेको हामीले जानकारी पाइसकेको छौँ।
अहिलेसम्मको चाहिँ 1 लाख चाहिँ खाता नम्बरमा आइसकेको छ भनेपछि हाम्रो अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ 7 लाख त खर्च भइसक्यो र चाहिने चाहिँ 10 लाख भन्नुभएको छ फेरिको लागि पनि।
हजुर हजुर हजुर,
ओके, र पक्कै पनि उहाँले भन्नुभयो उहाँलाई मात्रै होइन उहाँको परिवारलाई बचाउन खोजिरहेको छौँ, परिवारलाई मात्रै नभएर समाज एउटा गाउँलाई बचाउन खोजिरहनु भन्नुभएको छ। र योभन्दा अगाडिको उहाँले चलाउनु भएको अभियान शान्ति राई भनेर त एकदमै प्रायः सबैलाई पनि थाहा पनि छ होला, यो मिडियामा पनि आएको कुरा थियो। र पक्कै पनि तपाईँको तेस्रो अभियान पनि सफल होस्, मेरो तर्फबाट र मेरो टिमबाट शुभकामना दिन चाहन्छु। सहयोग भन्ने चाहिँ पर्दाखेरि सबैलाई गर्न सक्नुपर्छ, भोलि तपाईँलाई नै पर्ला, तपाईँको छोरीलाई पर्ला, तपाईँको बहिनीलाई पर्ला, र सहयोग चाहिँ पर्दाखेरि सबैले गर्नुपर्छ जस्तो लाग्छ। त्यही नै भन्न चाहन्छु। तपाईँहरूलाई लिङ्कमा हामी डिस्क्रिप्सनमा राख्नेछौँ खाता नम्बर, सहयोग प्लिज गरिदिनु होला, 5, 10 कति सक्नुहुन्छ मनदेखि गरिदिनु होला, एकदमै आशीर्वाद स्वरूप सहयोग चाहिँ गरिदिनु होला भन्न चाहन्छु। र thank you so much अहिलेसम्म हेरिदिएर बस्नु होला। सहयोगी मनहरूलाई चाहिँ सबैजनाले सहयोग गरिदिनु भन्न चाहन्छु। Thank you, thank you so much, thank you.
धन्यवाद।
Okay दर्शकबिन, अघि हामीले तपाईँलाई भनेको थियौँ उमेश परियार दाइले चाहिँ 5000 सहयोग गर्नुभएको थियो भनेर, र उहाँको अवस्थामा तपाईँले देख्न सक्नुहुन्छ उहाँको दुइटै खुट्टा छैन, तर पनि उहाँले सहयोग गर्नुभयो, मनदेखि गर्नुभयो। भनेपछि उहाँ जस्तो व्यक्तिले सहयोग गर्न सक्नुहुन्छ भने हामी तपाईँहरूले किन नगर्ने त? पक्कै पनि सबैजनाले सहयोग गरिदिनु होला। र दाइ तपाईँले 5000 सहयोग गर्नुभएको छ, धेरै ठुलो कुरा हो। मान्छेले त 100 रुपियाँ 50 रुपियाँ गर्छ, तपाईँले यस्तो अवस्थामा पनि 5000 सहयोग गर्नुभयो, मनैदेखि गर्नुभयो होला। यो बिरामीको बारेमा के भन्न चाहनुहुन्छ तपाईँ?
बिमारीको लागि राम्रो होस् भन्न चाहन्छु। यो खास 5000 पैसा चाहिँ मेरो छोरो विदेशमा छ, अनि यहाँको माइलो छोरो चाहिँ मेरो छोरोको साथी अरे।
हजुर हजुर
अनि उहाँहरू पनि अब बिमारी भए पनि हामी पहिला सँगै बसे, काठमाडौँतिर बस्यौँ, दाजुभाइ नै हौँ होइन।
हजुर,
अनि यो छोरोले चाहिँ मलाई त थाहा पनि थिएन, छोरोलाई थाहा थियो। छोरोले उहाँबाट उ गरेपछि ल्याएर दिएको मैले 5000।
पक्कै पनि उहाँले 5000 दिनुभएको छ, उहाँको अवस्था पनि यस्तो छ। पक्कै पनि हाम्रो बिरामीलाई चाँडोभन्दा चाँडो सन्चो होस् र सबैजनाले सहयोग गरिदिनु होला। ओके, र हामीले चाहिँ सुन्यौँ उहाँले चाहिँ सहयोग गर्दै हुनुहुन्छ र गरी पनि सक्नुभएको छ भनेर, र उहाँको अवस्था देखेर चाहिँ अनि एकदमै उहाँको अवस्था यस्तो छ र पनि उहाँले 5000 सहयोग गर्नुभएको छ, यो ठुलो रकम हो हाम्रो लागि। सो सर के भन्न चाहनुहुन्छ, तपाईँले 5000 सहयोग त गर्नुभयो, मनैदेखि गर्नुभयो कि?
एकदम मनैदेखि गरेको। अब साथीभाइ पनि हुन् उहाँ, दाइ साथीभाइ हामी सँगै बसेको। अब उता छोराले खर्च पठाएकोमा यसो कटौती गरेर दाजुभाइलाई यसो सहयोग गरे।
तपाईँको छोरा चाहिँ कहाँ छ?
मलेसिया,
मलेसियामा छ। छोराको नाम?
सुभाष परियार।
सुभाष परियार हुन्छ। बाहिर देशमा बसेर पनि आफ्नो गाउँमा परेको दुःख कष्टलाई सम्झेर चाहिँ उहाँले सहयोग पठाउनु भएको छ र पक्कै पनि बाहिर हुनुहुन्छ भने तपाईँको साथीभाइलाई पनि अपिल गरिदिनु होला र आफ्नो गाउँघरको दुःख पीडालाई चाहिँ यसरी सहयोग गरेर हातीमालो गरेर सबैले कसैको ज्यान बच्छ भने चाहिँ सबैले सहयोग गरिदिनु होला भन्न चाहन्छु। र उहाँले पैसा पनि झिकिसक्नु भएको छ 5000। सो उहाँले चाहिँ हाम्रो अध्यक्षज्यूलाई
ल धन्यवाद छ यहाँलाई। हाम्रो उमेश परियारजी यस्तो उहाँ आफू अपाङ्ग हुँदा हुँदै पनि हाम्रो यो तीर्थबहादुर मगर बचाउ अभियानमा उहाँले चाहिँ रु 5000 दिनुभयो। उहाँले मात्रै उहाँको छोरो बाहिर सुभाष परियारले पनि आफ्नो हृदयदेखि नै मन पग्लेर उहाँको हालत देखेर उहाँले पठाउनु भएको छ। साँच्चै भन्नुपर्दाखेरि हाम्रो यो बचाउ अभियान टिमले उहाँलाई छुट्टै किसिमको उहाँलाई चाहिँ हामी धन्यवाद दिनुपर्छ। किन भन्दाखेरि उहाँ एउटा अपाङ्ग जस्तो मान्छेले पनि मानवताको नातालाई तीर्थबहादुर मगरलाई बचाउनुपर्छ भन्ने जुन सङ्कल्प गर्नुभयो। अब हामी के यसले चाहिँ हामी हौसला लिनु पर्यो भन्दाखेरि अब उहाँले त यत्रो गर्नुभयो भने अपाङ्ग जस्तोमा आफू उहाँलाई सहयोग गर्नुपर्ने उहाँले सहयोग गर्नुभएको हुनाले अब हामी अरू मन फराकिलो बनाएर हामी खाता नम्बर दिएका छौँ। उहाँलाई हाम्रो छुट्टै तरिकाको हाम्रो कमिटीतर्फ सही तर्फबाट उहाँलाई मुरी मुरी धन्यवाद दिँदै हवस् त, धेरै धन्यवाद यहाँलाई।
धन्यवाद सर। र सुभाष परियारलाई पनि धेरै धेरै धन्यवाद, बाहिरी भूमिमा बसेर आफ्नो देशमा भएको आफ्नो गाउँ समाजमा दुःख पर्दाखेरि दुःखको लागि सहयोग पठाउनु भएको छ र पक्कै पनि तपाईँको साथीभाइलाई पनि अपिल गरिदिनु होला सहयोगको लागि, त्यही नै भन्न चाहन्छु। धन्यवाद। Thank you so much. Thank you sir.